हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ पढ्नै पर्ने जर्नल पत्रिकाहरू के के रहेका छन्, लोकसेवामा नाम निकाल्नेहरूले के के पत्रिकाहरू जर्नलहरू पढ्छन् र यिनीहरू किन पढ्ने भन्ने बारे छ। मुख्यतः यिनीहरू किन पढ्ने भन्दा यिनीहरू चाहिँ विज्ञहरूको लेख हो, एकदमै विज्ञहरूको लेख जो चाहिँ लिखित प्रश्नहरूमा, लिखित हाम्रो जुन इक्जामहरू हुन्छ तिनीहरूमा चाहिँ सोध्ने यहीँबाट हो। यो पत्रिकाहरू पढ्यो भने हाम्रो कोर्सको लगभग 95% जति भ्याउँछ र अरूभन्दा हाम्रो उत्तर झनै उत्कृष्ट र भिन्न हुन जान्छ है। यिनीहरू चाहिँ पढ्नै पर्ने, नछुटाउनु भन्छु सबैलाई। 100% फ्री हो र यिनीहरू के के रहेका छन् हेर्नुहोला। एक नम्बरमा रहेको छ साथी हो प्रशासन पत्रिका। प्रशासन पत्रिका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रकाशन गर्दछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा गएर प्रकाशन भन्ने एउटा शीर्षक हुन्छ, माथि गएर प्रकाशनभित्र तपाईले प्रशासन पत्रिकाहरू भेट्न सक्नुहुन्छ। प्रशासन पत्रिका चाहिँ तपाईले सिधै गुगलमा प्रशासन पत्रिका भनेर पनि हान्न सक्नुहुन्छ है। यो चाहिँ म भन्छु 2082 असारको राखिदिएको छु। अन्तिम पछिल्ला 3 वर्षको, कम्तीमा पनि पछिल्ला 3 वर्षको पढ्नु होला है। दोस्रो छ साथी हो विकास पत्रिका। हेर्नुहोस् त, राष्ट्रिय योजना आयोगले निकाल्ने विकास पत्रिका छुटाउनै नहुने अर्को हो। यहाँ चाहिँ 2022 को फोटो छ, तर 2022 को नभएर तपाईहरू चाहिँ पछिल्ला 3 वर्षका पढ्नुहोला। 25 को भयो, 24 को भयो, 23 को सक्यो जति पनि पढ्ने, सकेन पछिल्ला 3 वर्षका कम्तामा पनि सरसर्ती हेर्ने र त्यहाँबाट लागेका महत्त्वपूर्ण पोइन्टहरू टिप्ने है। राजस्व पत्रिका अर्को हो। राजस्व पत्रिका यो चाहिँ सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले प्रकाशन गर्दछ। राजस्व पत्रिका यसले चाहिँ अर्थतन्त्रको बारेमा धेरै कुराहरूको ज्ञान दिन्छ है। अब यिनीहरूलाई कसरी कोर्ससँग रिलेट गर्ने भन्दा सुरुमा चाहिँ सरसर्ती यो विज्ञहरूका लेख हुन्। यहाँ चाहिँ सहसचिव, उपसचिव, नेपाल सरकारका एकदमै विज्ञ व्यक्तिहरू है, माथिल्लो अहोदामा रहेका व्यक्तिहरूले अथवा युनिभर्सिटीका ठुला प्रोफेसरहरूले लेखेका लेखहरू सरसर्ती हेर्ने अनि तिनीहरूलाई चाहिँ जस्तै कुन कुन कुरा चाहिँ मिल्न जान्छ तिनीहरूलाई चाहिँ पछि सिलेबस अनुसार कोर्स पढ्दा रिलेट गर्ने है। मैले त्यसरी नै पढ्छु, त्यसरी नै पढेको। अर्को हो सेजन स्मारिका। सेजन स्मारिका भनेर सर्च गर्नुभयो भने सिधै आउँछ। स्मारिकाहरू पनि छन्, तर यो चाहिँ सेजन स्मारिका हो है। फेरि पनि भन्छु, यसले पनि अर्थतन्त्रको बारेमा बृहत ज्ञान दिन्छ। यिनीहरूलाई सुरुमा सरसर्ती पढ्ने है, पछि चाहिँ जुन जुन टपिक रिलेटेबल हुन्छ, जस्तै यसमा सपोज अर्थनीतिका बारेमा आयो, पछि हामीले लिखित पत्रमा पढ्नुपर्छ भने यहाँबाट पोइन्ट बुँदाहरू लिने। हाम्रो त्यो सिलेबसमा बजारमा पाउने बुकहरूभन्दा यिनीहरूमा आन्सरहरू धेरै राम्रो हुन्छ है। र यसले चाहिँ पछि इन्टरभ्यूसम्मको लागि तपाईँको तयारीलाई बढावा दिन्छ, एकदम सोच्ने शक्तिलाई तीव्र रूपमा बहुआयामिक तरिकामा वृद्धि गर्दछ है। अर्को हो निजामती सेवा पत्रिका। हेर्नुहोस् त, यो लोकसेवा आयोगले नै प्रकाशन गर्दछ निजामती सेवा पत्रिका। यो पनि 3 वर्ष, पछिल्ला 3 वर्षका पढ्नुहोला भन्छु, कम्तामा पनि पछिल्ला 3 वर्षका पढ्ने। यसमा थुप्रै इक्जाम ओरिएन्टेडै नै भएर यसले चाहिँ इक्जामलाई केन्द्रित गरेर नै प्रकाशन गर्छ जस्तो मलाई फिल हुन्छ, किनभने जुन जुन प्रश्नहरू आउँछन् सबै यहाँ नै भेटिन्छन् है। यस्तै गर्दा अर्को रहेको छ लेखा परीक्षण पत्रिका। महालेखा परीक्षणको कार्यालयले लेखा परीक्षण पत्रिका निकाल्दछ है। जर्नल अफ गभर्मेन्ट अडिटिङ भन्छ। यो लेखा परीक्षणका बृहत्तर ज्ञान यसले दिन्छ। एकचोटि सरर हेर्न सक्नुहुन्छ है। महत्त्वपूर्ण चाहिँ अगाडिका जति छन् त्यति बढी महत्त्वपूर्ण हुन्, यो कम भन्न सकिँदैन है। यसै गरी अन्तिममा हामीले छुटाउनै नमिल्ने भनेको गोरखापत्र। गोरखापत्र किनभने बुधबार चाहिँ नछुटाई जसरी पनि हेर्ने र दिनदिनै सम्पादकीय विचार विवेचना खण्ड मिल्दो टपिक छ भने हेर्ने। मिल्दो टपिक भनेको मैले के भने कुनै दिन राजनीतिको बारेमा हुन्छ, त्यो हामीलाई खासै जान्दा राम्रो, नजानी त्यति बिग्रिँदैन है। तर कुनै जस्तै अस्ति चुरेको बारेमा थियो, अर्थतन्त्रको बारेमा आउँछ, बजेटको बारेमा आउँछ भने त्यो पढ्ने, किनभने यसमा नवीन अवधारणाहरू सहित आउँछ, नयाँ नयाँ अवधारणा के आइराखेका छन्, विज्ञको लेख हो नि त यो पनि।
यिनीहरूलाई चाहिँ हेर्ने, सम्पादकीय हेर्ने, विचार हेर्ने, विवेचना हेर्ने। र गोरखापत्र कसरी पढ्ने भन्ने बारेमा भिडियो छ, त्यो लिङ्कको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। र अगाडिका जति पनि अगाडि यिनीहरू छन् यिनीहरूलाई कसरी खोज्ने भन्ने एउटा मेरो भिडियो छ, त्यो पनि डिस्क्रिप्सनमा राखिदिन्छु। सजिलो छ, हजुरहरूले छिट्टै पाउनुहुन्छ, सिधै सर्च गर्दा पाउँछ। भेटेन भने मैले भिडियो हेर्नुहोला, मैले बनाएको भिडियो है। र फेरि हेरौँ, प्रशासन पत्रिका, विकास पत्रिका छुटाउनै नहुने यो दुईटा, राजस्व पत्रिका, यो तिनवटा चाहिँ छुटाउनै नहुने भन्छु, यो पढ्न सक्नुहुन्छ। निजामती सेवा पत्रिका त पढ्नै पर्यो, यो सुरुमै पढ्नुहोस्। र अर्को चाहिँ यो गोरखापत्र है, गोरखापत्र चाहिँ छुटाउँदै नछुटाउने। हस् साथी हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला केही तपाईहरूको गुनासो छ भने है। हस्, धन्यवाद साथी हो।